जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी मात्र सेभेन स्टार 4K टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुनेछ प्रत्येक बुधबार ठिक 9:05 र पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे तपाईँले हेर्न सक्नुहुनेछ म कपिल कस्पालको साथमा। र हाम्रो कार्यक्रम तपाईँले विभिन्न सामाजिक सञ्जाल, युट्युब, टिकटकमा पनि हेर्न सक्नुहुनेछ। र कार्यक्रममा विभिन्न चर्चित व्यक्तित्वसँग आउने गर्दछौँ, उहाँको जीवनको सङ्घर्ष सफलतालाई हामी खोतल्ने गर्दछौँ र प्रेरणादायी हिसाबले प्रस्तुत गर्ने गर्दछौँ। र त्यही क्रममा मसँग आज एकजना त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसले सानै उमेरमा सफलता प्राप्त गर्नुभएको छ, एउटा खालको रेकर्ड राख्नु भएको छ। उहाँ हुनुहुन्छ गायक प्राध्यापक अजर जङ्गम। अजर जङ्गम भनेपछि पक्कै पनि दीपक जङ्गमका सुपुत्र, बेनी जङ्गमका सुपुत्र हुनुहुन्छ र हाल यो श्रावण 1 गतेदेखि आरआर क्याम्पसको सङ्गीत विभाग प्रमुख बन्नुभएको छ। यो आफैमा एउटा रेकर्ड पनि हो र विभिन्न साङ्गीतिक प्रस्तुति मार्फत सबैको मन जित्न सफल, विभिन्न अवार्डहरू, कान्तिपुर अवार्ड, इमेज अवार्ड लगायत नेसनल अवार्डहरू प्राप्त गरिसक्नुभएका चर्चित व्यक्तित्व अजर जङ्गम कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हुनुहुन्छ। कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ तपाईँलाई।
कस्तो राम्रो welcome गर्नुभयो। Thank you very much for inviting me.
आराम हुनुहुन्छ?
ठिकै, आराम हुनै पर्यो, बलियो हुनै पर्यो, स्ट्रङ हुनै पर्यो, लिड गर्नै पर्यो होइन, त्यस्तै त जिन्दगी भनेको।
पक्कै पक्कै पनि। सर्वप्रथम कार्यक्रमको सुरुवातमा तपाईँलाई बधाई दिन चाहन्छु। आरआर क्याम्पसको सङ्गीत विभाग प्रमुख, यो सानो उमेरमा भनौँ छोटो यात्रामै तपाईँले त्यो जिम्मेवारी, गहन जिम्मेवारी प्राप्त गर्नुभएको छ।
हजुर,
त्यसको लागि सफलताको कामना गर्दछौँ, अझै सफलता उचाइको कामना गर्दछौँ कार्यक्रमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।
Thank you very much दाइ, thank you.
कसरी बित्छ दिन अहिले?
दिन कसरी सुरु हुन्छ भनेर चाहिँ सोध्नु होइन, अब सुरुवात कसरी हुन्छ भने जिम्मेदारी थपिएको छ।
सुरुवात कसरी हुन्छ?
अब जिम्मेदारीलाई चाहिँ अब निभाउँदै जाँदाखेरि चाहिँ अब I took the right decision, I took the wrong decision भन्दै त्यो क्यालकुलेट गर्दै गर्दै आधा आधा चाहिँ तपाईँको दिन चाहिँ त्यसैमै जाँदो रहेछ। त्यस पछाडि नै भोलिको दिन के गर्ने भने त्यतातिर जाँदो रहेछ। लाइक काइन्ड अफ अलिकति चाहिँ एकैचोटि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एक्कासी एउटा डिसिजन मेड हो जसबाट चाहिँ एउटा जिम्मेदारी पाइयो। त्यो हुँदाखेरि चाहिँ अब त्यो धेरै सोच्नै मैले पाइनँ अब, तर जिम्मेदारी वहन गर्दैछु भनौँ न, इन्जोय पनि गरिरहेको छु मैले काइन्ड अफ।
जिम्मेवारी वहन गर्दै गर्दाखेरि आफ्नो व्यक्तिगत जिन्दगी भर्खर हुनुहुन्छ होइन, उमेर त्यति भएको छैन, तपाईँले आफू ख्यालको एउटा रेकर्ड पनि राख्नु भएको छ।
हजुर हजुर हजुर
सानो उमेरमा प्राध्यापक जस्तो जिम्मेवारीयुक्त काम, जसले डिसिजन लिएर निर्णय लिएर सबै काम गर्नुपर्छ, त्यो जिम्मेवारी हुँदाखेरि त्यो पर्सनल लाइफ, त्यो रमाइलोपन कता कता मिसिङ हुने अथवा छुट्ने त होइन, के लाग्छ?
हजुर हजुर। मलाई त्यस्तो त लागेको छैन, म त इन्जोय गरिरहेको छु, काइन्ड अफ इन्जोइङ अल्सो। कस्तो भन्दाखेरि चाहिँ मैले चाहेको कुराहरू चाहिँ जहिले पनि इम्प्लाइ गर्नलाई चाहिँ अलिकति समस्या जस्तो भइरहेको थियो, धेरै त होइन, काइन्ड अफ अब कस्तो स्थिति बनिरहेको थियो भन्दाखेरि हाम्रो डिपार्टमेन्टमा हाम्रो हुन्छ थाई टिचरहरू चाहिँ अलिकति कम हुँदाखेरि चाहिँ हाम्रो डिपार्टमेन्टलाई चाहिँ हेड चाहिँ आफ्नै डिपार्टमेन्टबाट लिन नपाउने र हामी चाहिँ we use to come under some other department हुँदाखेरि चाहिँ हाम्रो हरेक कुरा डिसिजन मेकिङमा चाहिँ अरू अरूसँग हामीले चाहिँ डिस्कस गर्नुपर्ने, अरू डिपार्टमेन्टको हेडसँग गएर चाहिँ साइन लिनुपर्ने गर्दा चाहिँ हाम्रो स्ट्रेट अहेड हाम्रो डिसिजन अलि लिन गाह्रो भइरहेको थियो एउटा कुरो। र जस्तै कोही चाहिँ अब डिसिजन मेकर नहुँदाखेरि चाहिँ कसले चाहिँ अब ह्यान्डल गर्ने, कसले चाहिँ लिड गर्ने भन्दाखेरि त्यो जहिले नै हुन्छ नि अलमल अलमल परिरहेको स्थिति थियो। तर पनि मैले चाहिँ केही न केही हिसाबले अन्तरिम हिसाबले पनि मैले चाहिँ अहिले लिडहरू चाहिँ कतिपय कुरामा चाहिँ मैले अब गर्ने चाहिँ त्यो प्रयासहरू गरिरहेको थिएँ। र म काइन्ड अफ चाहिँ हुन्छ नि म भइदिए चाहिँ यस्तो गर्थेँ होला नि काइन्ड अफ चाहिँ इमेजिन चाहिँ गरिरहेको थिएँ, तर मलाई त्यो it came as a surprise भनौँ न, यो एकैचोटि त्यो पदमा आउनु चाहिँ त्यो चाहिँ मेरो इमेजिनेसनभन्दा अलिकति परेकै थियो, जसो रमाइलो भयो।
2074 सालमा ललित कला केन्द्र विभागमा अन्तर्गत रहेर काम गर्नुभयो, त्यहाँ टिचिङ गर्नुभयो।
हजुर
त्यसपछि टियुको उपप्राध्यापक हुनुभयो 2077 सालमा।
हजुर हजुर।
त्यो अनुभवले अहिलेको जिम्मेवारी वहनलाई सजिलो बनाएको होला पक्कै पनि,
यो अब कस्तो हो भन्दाखेरि चाहिँ लाइफ भनेको त्यस्तै हो जस्तो लाग्छ दाइ मलाई है।
के लाग्छ?
अब आफ्नो पोजिसन आउनु त ठिक छ, पोजिसनमा बस्यो बस्यो बस्यो, हेऱ्यो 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 अनि सक्यो, डजन्ट मेक एनी सेन्स जस्तो लाग्छ क्या। यदि पोजिसनमा आएर चाहिँ केही गर्न सक्यो भने मान्छेले चाहिँ तपाईँलाई रिमेम्बर गर्छ जस्तो लाग्छ क्या। यो मान्छेले चाहिँ अनि गरेको आफ्नो पालामा चाहिँ यसमा चाहिँ दम रहेछ भन्छ कि जस्तो लाग्छ मलाई होइन। कोसिस गर्दैछु। अब पहिलो कुरो त मैले भने मेरो कुनै प्लान अनप्लान हिसाबले मैले प्राप्त गरेको यो पोस्ट हो। तर कस्तो थियो भने मलाई चाहिँ जहिले पनि चाहिँ म आफ्नो कलेजलाई म राम्रो बनाउन चाहन्छु भन्ने एउटा भिजन लिएर बसिरहेको मान्छे भएको हुँदाखेरि चाहिँ अब त्यो जिम्मेवारी आफूमा आउँदाखेरि चाहिँ लाइक मैले के गर्नु छ भनेर सोच चाहिँ गरिरहेको छु। अब के गर्छु भन्ने कुरो चाहिँ अब त्यस्तै हो है। तर अब डेफिनेटली हजुर
सङ्गीतको विभिन्न आयामको कुरा गर्दै गरौँला। अब संजोग कस्तो भने तपाईँको माताश्री होइन, प्राध्यापक बेनी जङ्गम, त्यही कलेजमा तपाईँ जुन भूमिकामा हुनुहुन्थ्यो त उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँको यो विभिन्न समयको अन्तरालपछि ग्यापपछि तपाईँले त्यही भूमिका प्राप्त गर्नुभएको छ।
हजुर हजुर हजुर, इन्ट्रेस्टिङ कुरा छ हो।
संजोग होइन, इन्ट्रेस्टिङ कुरा छ।
हजुर हजुर,
त्यो संजोगलाई संजोग मात्र मान्ने कि अथवा उहाँको पनि त्यो खालको चाहना र तपाईँको पनि डेडिकेसन, त्यो तयारी हो?
त्यहाँसम्म त मलाई थाहा भएन है। तर अब उहाँ चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ उहाँको ठ्याक्क रिटायरमेन्ट हुनुभन्दा ठ्याक्क अगाडिसम्म उहाँ त्यही पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँबाट उहाँ रिटायर्ड हुनुभयो। अब मेरो चाहिँ अब कस्तो भने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ if you ask me, मलाई चाहिँ हुन्छ नि लङ रनको चाहिँ घोडा बन्नु मन लाग्छ क्या।
लामो रेसको घोडा
लामो रेसको बन्नु हुन कुनै पनि हिसाबको होइन, तयारीको साथ राम्रोसँग गरौँ।
तयारीका साथ होइन।
मेरो चाहिँ कसैले सोध्दा what do want to become भनेर मलाई सोद्धाखेरि म राम्रो मान्छे बन्न चाहन्छु, काम गर्दै जान्छु, जिन्दगीको मेरो अब उत्तरार्धले चाहिँ एन्सर गर्छ जस्तो लाग्छ। मैले गरेको कामहरू, मेरो गतिविधिले चाहिँ that will answer what I have become भन्ने किसिमले एन्सर गर्छ जस्तो लाग्छ भनेर जहिले जवाब दिन्छु कि मान्छेलाई डिप्लोमेटिक लाग्छ यो एन्सर।
अजर जङ्गमको विशेषता पनि त्यही हो, कति नेसनल अवार्ड जितिसकेको छ होइन।
हजुर हजुर
एउटा सिङ्गिङ फिल्डमा चाहिँ, म्युजिक फिल्डमा एउटा खालको लेभलमा बसेर काम गर्दा पनि कुल एन्ड काम, एकदम डाउन टु अर्थ भनौँ न, त्यो विशेषता अजर जङ्गमको हो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा पनि हेर्दाखेरि।
हजुर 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 हजुर
सङ्गीतका त कुराकानी भइहाल्छन् होइन, पारिवारिक कुरा गरौँ, व्यक्तिगत कुराकानी गरौँ।
हजुर हजुर हजुर
जिम्नास्टिकको नेसनल प्लेयर होइन, इन्टरनेसनल गेम पनि खेलेको, एसियाड 16औं एसियाड
हजुर हजुर हजुर, 16 एसियन गेम्स
एसियन गेममा सहभागी भएको र 5औं राष्ट्रिय खेलकुदमा पनि सहभागी भएको, स्वर्ण पदकै विजेता, स्वर्ण पदकै विजेता।
स्वर्ण पदक विजेता। हजुर
त्यो खेल रुचि र बालापनसँग जाउँ, स्कुलिङ सानोमा कस्तो हुनुहुन्थ्यो तपाईँ?
हजुर हजुर, स्कुलिङ सानोमा अलिकति चकचके थिएँ, धेरै धेरै चकचके।
दिपेन्द्र सैनिक स्कुलमा पढ्नुभयो?
दिपेन्द्र प्रहरी, दिपेन्द्र प्रहरी साँगामा म पढेको थिएँ क्लास वानबाट।
दिपेन्द्र प्रहरी, सरी, दिपेन्द्र सैनिक भएन, दिपेन्द्र प्रहरी भयो। कति क्लासदेखि? 1देखि नै।
क्लास वानदेखि नै मैले चाहिँ लगभग 5 वर्ष जस्तो मैले त्यता बिताएँ। र त्यहाँ हुँदाखेरि मैले चाहिँ अब राम्रो गुरुहरू प्राप्त गरेँ। अब मेरो चाहिँ बढी चाहिँ त्यहाँ चाहिँ मेरो स्पोर्ट्ससँग रिलेटेड चिजमा चाहिँ मेरो धेरै राम्रो भयो। म्युजिकमा पनि स्टार्टअप त ठिकै ठिकै भएको थियो, तर म्युजिकको भन्दा उताभन्दा चाहिँ त्यस पछाडिको अरू स्कुलहरूमा चाहिँ त्यसको त्यो विषयको चाहिँ स्पेसिफिक टिचरहरू धेरै हुँदाखेरि चाहिँ मैले त्यस पछाडि चाहिँ मैले प्राप्त गरेँ भनौँ न। मेरो जिम्नास्टिक्सको चाहिँ सुरुवात चाहिँ साँगाबाटै भएको।
जिम्नास्टिकमा नै जानुको कारण चाहिँ के थियो त?
म त अब कस्तो भने मलाई होस्टेल पठाउने पनि त्यहाँ धेरै षड्यन्त्र छ होइन, घरको षड्यन्त्र छ।
घरबाट पोल खोलिने भयो आज।
यो एकदम यो चकचके भयो, यो बदमास हो, अब के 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 भनी लगाई लगाई, अब त्यो लगाई लगाई भन्दा नि मलाई चाहिँ फकाइ फकाइ अब अरूलाई चाहिँ खै के के भने कुनै म बुझिनँ होइन। यो जे होस् हाम्रो फ्यामिलीमा चाहिँ म चकचके मध्ये वान अफ the नामी चकचकेमा चाहिँ म पर्दथेँ।
मा गनिनुहुन्थ्यो बच्चामा।
हजुर, अनि मलाई चाहिँ फकाइ फुलाइ रोटी पिङदेखि थरी थरीको त्यो होस्टेल गएपछि जे सब दिनभरि खेल्न पाइन्छ भनेर मलाई फकाएर लगाए हो, त्यो चाहिँ कन्फर्म कुरा त्यही हो मलाई।
त्यो चकचके अहिले हेर्दा त्यस्तो लाग्दैन होइन, अहिले अब त्यत्रो जिम्मेवारीमा पुगिसक्नु भएको छ सानो उमेरमा।
हजुर,
अब त्यो चकचके चाहिँ के के गर्ने चकचके
खै अब त्यो त उहाँहरूलाई पनि एक दिन इन्टरभ्यू बोलाएर चाहिँ सोध्नु होला।
आफूलाई पनि सम्झना होला नि।
लाइक मलाई चाहिँ अब जे भन्यो कुद्नुपर्ने उफ्रिनु पर्ने, अब पर्खाल सर्खाल चढ्यो यता गऱ्यो, म चाहिँ लाइक if I remember म चाहिँ अब कति कति तल्लाबाट हाम फाल्नेसम्म त्यो चाहिँ मलाई पनि थाहा छ मैले गरेको होइन। गरेर अब गरेको एउटा हुन्छ, त्यहाँ रिपोर्ट गर्नेले चाहिँ अलिकति बढाइ चढाइ नै अब रिपोर्ट गर्ने एउटा त्यो कारण पनि हो जस्तो लाग्छ। तर म चकचके थिएँ सिधै कुरो, त्यो त मलाई प्रब्लम पनि भएन।
त्यो हिसाबले तपाईँ दिपेन्द्र प्रहरी स्कुलमा साँगामा त्यो बेलाको सम्झना केही छ स्कुल पढ्दाखेरिको?
हजुर, अब त्यो गेमसँग रिलेटेड क्लास 5सम्म मैले जोइन, हजुर सम्म मात्रै पढेँ।
फाइभसम्म मात्र पढ्नुभयो तपाईँले? अँ
त्यहाँबाट म ग्यालेक्सी पब्लिक स्कुलमा पछि आएँ। म गेममा कसरी लाग्यो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि त्यही भने नि, मलाई चाहिँ चकचक गर्नलाई अब बहाना चाहिरहेको मान्छेलाई चाहिँ अब यो खेल्न दिनभरि खेल्न पाइन्छ भनेर पठाएको मान्छे अब आफूलाई चाहिँ के गर्ने हो, अब त्यहाँ त त्यहाँ पुगेको भोलिपल्टबाट अब बुझ्यो होस्टेल के हो, अब त्यसमाथि फेरि पुलिस स्कुलमा के हुने हो।
अँ
अब अहिले र पहिलामा समय फरक थियो हेर्नु, अहिले आएर त्यति डिसिप्लिनरी त्यति त्यहाँनिर स्ट्रिक्ट गर्ने त्यस्तो अहिले धेरै चेन्ज भयो भन्ने सुनेको छु होइन।
अँ हो, छैन होइन,
पहिला चाहिँ हाम्रो पालामा चाहिँ अलिकति गाह्रै थियो।
गाह्रो थियो पहिला, त्यो बेला गाह्रो थियो।
अब पहिलोचोटि अब खेल्नलाई गएको मान्छे त्यहाँबाट त अब थुरथुर गरेर बस्नुपर्ने स्थिति थियो, तर पनि ठिकै छ। अनि र अब कस्तो भन्दा गेमहरू अब हेर्दै गयो, अरू अरू अन्य गेम सबैको हुन्छ, फुटबल हुन्छ, दुनियाँ हुन्छ, के के हुन्छ, सबै किसिमको गेम देख्दाखेरि त अब एउटा गेम चाहिँ कस्तो भने लडीबुडी गर्छ, पुक्लुक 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 गर्छ, के रहेछ यो गेम भनेर बुझ्दै जाँदा यो जिम्नास्टिक भनेर थाहा पाएँ।
अँ
अनि त्यो हिसाबले चाहिँ ल म पनि ट्राई गर्नु पऱ्यो भन्ने किसिमले म पनि त्यो हुलमा चाहिँ म जोइन गरेँ होइन। अनि त्यो हुलमा जोइन गरे पछाडि चाहिँ अब हुन्छ सिक्दै गयो, त्यहाँ त धेरैजना 50-60 जना जस्तो त्यो ग्रुपमा थियो। त्यहाँबाट चाहिँ अब ग्रेजुएसन भने जस्तै हाम्रो चाहिँ डिप्लोमा भने जस्तै त्योमा चाहिँ जुनियर ग्रुप र सिनियर ग्रुप भने चाहिँ कसरी मानिन्थ्यो भन्दाखेरि चाहिँ त्यहाँबाट ब्याक फ्लिप भन्छ कि back and spring, back flip गरे पछाडि चाहिँ त्यसलाई चाहिँ सिनियरमा लाने जेनरली चाहिँ त्यहाँ त्यस्तो खालको चलन सेलेक्सन हुन्थ्यो होइन।
सेलेक्सन गर्ने चाहिँ त्यो क्राइटेरिया त्यो थियो।
र त्यो ग्रुपभरिमा चाहिँ सबभन्दा फर्स्ट ब्याक फ्लिप गर्ने चाहिँ मै थिएँ त्यहाँ। अनि त्यो हुँदाखेरि चाहिँ मेरो गुरु यति खुसी हुनुभयो कि उहाँ नाम पनि लिइहालेँ है त, विजय राणा हुनुहुन्थ्यो। खुसी भएर चाहिँ त्यो अनुहार मलाई अहिले पनि याद छ क्या, त्यो झलझल आँखामा भनेर सबैलाई चाहिँ मलाई के खान्छ सबैले के खानु भन्दै तर हाँसै हाँसेँ कि त्यसो गरेर गऱ्यो, त्यो गरेको एउटा मलाई याद छ भने त्यो हाँसी हाँसी सबै हाँस्दै हाँस्दै त्यो लाइक त्यो कसैलाई चाहिँ मोटिभेट के अरे इल मोटिभले मैले के खाने होइन, सबै हाँसिरहेको थियो, रमाइलो काइन्ड अफ त्यो एउटा त्यो भयो।
ए के खानुभयो सबैलाई? अह अह
अनि अर्को एउटा मलाई अलि रिमेम्बर गर्ने एउटा चाहिँ कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ रिमेम्बरेबल, जस्तै बाबाआमा चाहिँ एउटा सङ्गीतका हस्तीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब कमसेकम प्यारेन्ट्स डेमा आउँदाखेरि छोरोले चाहिँ अब गाए गाउला गीत पनि गाउँछ भनेर यसो रिपोर्ट चाहिँ भएको थियो उतातिर भनेर अब उहाँहरूले अब
अह अह 5 क्लास भनेपछि कति क्लास हुँदाखेरिको कुरा हो त्यो?
त क्लास 5कै कुरा हो यो सायद प्रोभाब्ली तपाईँले सोधेर राम्रै कुरा हुनु, 3 4 5 4 भन्दा 3मै होला सायद, यो 3 क्लासकै कुरा होला अझै म है, म त्यही त 3 या 4 त्यस्तै होला, त्योभन्दा पछाडि चाहिँ ठिकै छ।
5मै। अह
कस्तो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ प्रोभाब्ली अब छोरो छ अब गीत पनि गाउन थाल्यो, प्रोग्राममा गीत गाउँछ यता होला भनेर सोच्नु भएको थियो होला। तर रमाइलो कुरा के हो भने चाहिँ त्यहाँ चाहिँ ह्युमन पिरामिड हुन्छ नि, छोरोले धेरै चकचक गरेर भने भनेर चाहिँ अब अलिकति स्ट्रिक्ट स्कुल पठाउनु भएको छ, तर ह्युमन पिरामिड मान्छे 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 चढ्छ नि, त्यसको नि सबभन्दा टुप्पोमा बसेर चाहिँ नि फ्ल्याग झार्छ नि, अब त्यो टुप्पोमा चाहिँ म पुगेको थिएँ कि।
जिम्नास्टिक गरेर देखाइदिनु भयो तपाईँले। अँ ए
अब छोरोलाई चाहिँ अब सुधार्नु पऱ्यो भने स्कुल पुऱ्याएको झन् छोरो त झन् टुप्पोमा हुन्छ नि, अन्त त्यो खालको इन्सिडेन्ट छ नि रमाइलो छ त्यस्तै त्यस्तै।
अह अनि गीत गाउने कुरा चाहिँ कसरी सुरु भयो भनौँ न? अब 3, 4, 5 को बिचमा तपाईँले गीत पनि अलिअलि गाउन थाल्नुभएको भनेर सङ्केत त दिइसक्नुभयो होइन?
हजुर
कसरी मार्केबल एउटा इन्सिडेन्ट, यसले चाहिँ गीत गाउँदो रहेछ, गीत गाउन थाल्यो, सुरु गर्यो भन्ने खालको।
हजुर, काइन्ड अफ okay रिमार्केबल इन्सिडेन्ट्स त अब त्यहीँ मैले जोइन गर्नु बित्तिकै त्यहीँ अब क्लास 1 हुँदाखेरि नै मलाई चाहिँ स्टेजमा चढाइएको थियो, लाइक त्यहाँबाट नै सुरु भएको जस्तो लाग्छ मलाई। गाई कस्तो गाई मलाई अहिले मलाई त्यति होस त छैन, तर राष्ट्रगीत भन्दा नि सायद स्वर सम्राटकै गीतहरू केही गाउनु कोसिस गरेँ होला सायद प्रोभाब्ली।
त्यो राष्ट्रगीत गाउनुभएको थियो त्यो? अह
अनि त्यसरी अब अरू अरू कुनै प्रोग्रामहरूको बिच बिचहरूमा अथवा कम्पिटिसनहरूमा पार्टिसिपेटहरू गर्थेँ, सक्दो बाको गीतहरू गाउनु खोज्थेँ।
अनि साङ्गामा पढेको 5 कक्षासम्म पढ्नुभयो, त्यहाँ त 10सम्मै थियो होइन?
हजुर हजुर हजुर,
5 कक्षासम्म पढिसकेपछि अब छोरो सुध्रियो, अब चाहिँ ठिकै लेभलमा आयो भनेर अनि काठमाडौँ ल्याउनु भयो हो त?
त्योभन्दा पनि त्यसमा अब रिजन्सहरू आफ्नो आफ्नो पर्सनल लेभल अफ रिजन्स हुनसक्छ होइन।
अह अँ
अब हाम्रो चाहिँ सबैजना मेरो फ्यामिलीबाट चाहिँ मेरो कजन पनि यतै, मेरो आफ्नै बहिनी पनि यतै, सबै एउटै स्कुलमा थियो। अब त्यो रिजनलाई चाहिँ बढी अलि स्ट्रङली समातौँ न अरू रिजनभन्दा पनि। अनि अब ठिकै छ, घर नजिकै आउनु पर्यो मलाई पनि ठिकै हो भन्ने किसिमले अब यता आइयो।
काठमाडौँ पढिसकेपछि चाहिँ के फरक पाउनुभयो? त्यो साङ्गामा त्यसरी नियममा बसेर पढेको होइन, त्यति टाढा होस्टेलमा एक्लै होस्टेलमा बस्नु र आमा बुवासँग बसेर घर आएर पढ्नु धेरै फरक पर्छ।
हजुर
के फरक पाउनुभयो?
यता पनि होस्टेलमै थिएँ, यता होस्टेलमै थिएँ, यता झन् उताभन्दा कडै थियो झन्।
ए त पनि होस्टेलमै, ए अझै कडा थियो है के?
ग्यालेक्सी पब्लिक स्कुलमा चाहिँ कडा थियो।
अनि त्यसो 10सम्मको यात्रा कसरी भयो त?
टेनसम्मको यात्रा अब जेलमै,
भित्र होस्टेलमै strictly होइन?
hostel life, लाइक होस्टेल लाइफ थियो। तर त्यस्तो पनि म एक्युज गर्न चाहन्न। तर मलाई चाहिँ अब what do you want, अब तपाईँको चाइल्ड भन्दा what do you want भने चाहिँ म चाहिँ I would never send them to hostel, म त्यो चाहिँ भन्न चाहन्छु। किनभने बा आमाको सँगको हाउभाउ हुनु, त्यो आफ्नो समाजसँग उठबस गर्नु सिक्नु, हरेक कुरा सिक्नु चाहिँ त्यो चाहिँ होस्टेलले चाहिँ आफ्नो इन्डिभिजुअलिटी मात्रै दिन्छ जस्तो लाग्छ। तर सामाजिक प्राणी हौँ, सामाजिक बन्नु पनि पर्छ क्या, मलाई त्यस्तो लाग्छ।
पक्कै पनि होस्टेलमा अभिभावकहरूलाई चाहिँ होस्टेलमा सकेसम्म नराख्नु भन्नुहुन्छ होइन?
मलाई चाहिँ म भइदिए चाहिँ त्यो गर्छु म त। I would recommend that better. आफ्नो अगाडि बालबच्चाहरू हुर्किएको देख्न पाइन्छ होइन, त्यो त भएन नि त।
3 वर्ष अगाडि बिहा भयो तपाईँको होइन? अब के छ, अब सन्तान पनि त चाहिन्छ, के बच्चा भइसक्यो अथवा हुने तयारी के छ? यो पनि पोल खोलिदियो एउटा।
अब त्यो चाहिँ अब यो चाहिँ अब अलिक पपुलर सोतिर सोधेको क्वेसन जस्तो लाग्यो मलाई चाहिँ, बढी त्यहाँबाट इन्सपायर्ड भयो जस्तो बढी लाग्यो।
होइन त्यस्तो त
अब त्यो गर्नलाई चाहिँ अब म र म्याडमसँगै बसेर अनि क्वेसन गर्दा बेटर होला कि। अब त्यो चाहिँ अब होला, बिस्तारै भइहाल्छ भएपछि।
हामी पक्कै पनि हामी शुभकामना दिन्छौँ। अनि त्यसपछि
हजुर, त्यस पछाडिको कस्तो भन्नु त,
काठमाडौँ आउनुभयो, पढ्नुभयो, यहाँ सुरु भयो। त्यसपछि यहाँको सङ्गत यताउति,
लाइक मेरो चाहिँ 9 क्लास 6, 7, 8सम्म मात्रै होस्टेल लाइफ गरेँ।
म्युजिकल इन्ट्रेस्ट र जर्नीको स्टार्टिङ
स्टार्टिङ मेरो मैले भनिहालेँ, मेरो त्यही अलि सानोबाटै थियो। तर चाहिँ कस्तो ग्यालेक्सीमा आए पछाडि चाहिँ ग्यालेक्सीको एउटा स्पेसियालिटी के थियो भने त्यहाँ चाहिँ स्कुलको पनि त्यो विशेषता त्यही हो, हरेक किसिमको एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ यो चाहिँ ले प्रोभाइड गर्थ्यो स्कुलले।
एक्स्ट्रा।
त्यहाँ चाहिँ हरेक कुराको एक्स्ट्रा करिकुलर एक्टिभिटिजको they were the champions भनौँ न। म गेम जिम्नास्टिक्सको पनि त्यति बेलाको मेरो जो कोच हुनुहुन्थ्यो उहाँ प्रकाश श्रेष्ठ, अस्ति पनि गुरु पूर्णिमा उहाँसँग मैले हुन्छ नि टिका लाएर आउन पाएँ। मलाई एकदम मेरो विशेष माया लाग्छ उहाँको, हरेक वर्ष जान्छु। उहाँ त्यति बेला चिफ कोच पनि हुनुहुन्थ्यो। अब like that also help me होइन। म अलरेडी अब एउटा नेसनल लेभलको, जुनियर नेसनल लेभलको त्यति बेला पनि च्याम्पियन भइसकेको थिएँ सानोमै होइन। अब त्यसले पनि it did help me as well. तर अब यता आए पछाडि चाहिँ अर्को कुरा के राम्रो भने चाहिँ अब त्यसबाट चाहिँ तपाईँले चाहिँ धेरै कुरा डिसाइड गर्नु पाउनुहुन्थ्यो, किताब पनि धेरै हुन्थ्यो र तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटिज म्युजिकको भने चाहिँ के बाजा सिक्ने, डान्स नि के डान्स के गर्ने, लाइक एभ्रिथिङ, म्युजिक हुन्थ्यो, डान्स हुन्थ्यो, स्पोर्ट्समा you name it, त्यतिको स्पोर्ट्स कुनै स्कुलमै हुन्न थियो जस्तो लाग्छ त्यो बेलामा चाहिँ।
त्यो बेलामा के सेलेक्ट गर्नुभयो त?
लाइक होइन,
म्युजिकै छान्नुभयो?
म्युजिक मैले स्टार्टिङ फेजमा म I think I took keyboards, keys होइन, त्यहाँबाट बिस्तारै फ्लुटहरू गरेँ, त्यहाँबाट मेरो अलिकति इन्फ्लुएन्स चाहिँ बढी गिटारतिर गयो, लाइक त्यस्तै त्यस्तै। अनि त्यहाँ पछि गएर चाहिँ जब मलाई चाहिँ they recognize my voice, मेरो भोइस अलिकति स्पेसल फिल गरे पछाडि चाहिँ अनि मलाई चाहिँ जहिले पनि भोकल उमा राख्नुहुन्थ्यो, ग्रुपमा राख्नुहुन्थ्यो। लाइक सबै केटीहरू हुन्थ्यो, म एक्लै केटा हुन्थेँ क्या। लाइक त्यसरी पनि मैले इन्टर स्कुल कम्पिटिसनहरू जितेको छु कि, त्यसरी पनि गरियो। तर म मेरो इनिसियल्ली चाहिँ म इन्स्ट्रुमेन्टलिस्टकै हिसाबले मैले चाहिँ म्युजिक मा छिरेको खास,
त्यसरी म्युजिकमा रहर पलाउँदै गयो। ड्याडी मम्मीको प्रेसर कति पर्थ्यो?
त्यहाँबाट चाहिँ देख्दै गयो। अब भन्यो मेरो होस्टेल लाइफ थियो, उहाँको प्रेसरको अब त्यो त्यति इन्फ्लुएन्स त्यति त नहोला। त्यहाँ बढी चाहिँ अब पढाइको कुरा हुन्थ्यो, गेममा अब लाइक आफ्नो एउटा चाहिँ ब्याड इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि चाहिँ ठ्याक्क त्यति बेला एउटा सानो एउटा गेम चाहिँ मैले मिस गरेको थिएँ, नेसनल लेभल नै जिम्नास्टिक फिफ्थ अनि चाहिँ फोर्थ नेसनल गेम चाहिँ मैले त्यति बेला मिस गरेको थिएँ एज अ जुनियर त्यति बेला। अनि त्यसले चाहिँ मलाई पछि चाहिँ फेरि फिफ्थ नेसनल गेममा खेल्नलाई चाहिँ त्यसले चाहिँ एउटा चाहिँ के हुन्छ नि क्याटलिस्टको काम चाहिँ गरेको थियो। र त्यति बेला त्यसमा अब लाइक काइन्ड अफ फ्यामिलीको पनि कुरा छ अलिअलि, अब उहाँहरूले नबुझाए पनि हुनसक्छ त्यति बेला अन्डरस्ट्यान्ड चाहिँ हाम्रो गुरुहरूसँगको त्यो त्यति नबुझाए पनि हुनसक्छ।
कसरी मिस गर्नुभयो त्यो?
बढी चाहिँ टाइम हामीले चाहिँ स्पोर्ट्समा दिनुपर्ने भन्ने कुराहरू पनि भइरहेको थियो। खै केही मिसअन्डरस्ट्यान्डिङ त्यति बेला केही भएको थियो होला। म चाहिँ बढी म्युजिकतिर लागिरहेको थिएँ त्यो पर्टिकुलर टाइममा चाहिँ अलिकति। अब त्यस्तै
तपाईँले आफैले गिटार इन्स्ट्रुमेन्टमा गिटार एकदम फेभरेट होइन? गिटार आफैले पनि विभिन्न सामान जोडजाम गरेर पनि बनाउनु भएको छ होइन?
हजुर, बनाएको पनि छ, रेकर्ड छ।
रेकर्ड छ है? कसरी बनाउनु भयो त्यो?
अब त्यो अब कहानी लामै छ हेर्नु,
के इन्सिडेन्ट भयो, के त्यो दिमागमा क्लिक भयो र बनाउनु भयो त्यो?
अब कहानी लामै छ। अब त्यो कहानीको अब त्यतातिर धेरै कोट्याउने काम भन्दा नि अब अलिकति म चाहिँ आफूलाई चाहिँ you don't have it just cry त्यस्तो भन्नेमा मान्छेबाट छैन नि त, गो गेट it टाइपको, let's do it भन्ने खालको मान्छेमा पर्छु।
जोडौँ न अलिकति।
र मैले पनि त्यो हिसाबले पनि सोच बनाएर दिमागमा अब त्यस्तै अब अलिक माइन्ड, मेरो माइन्ड स्ट्रमिङ फेरि गजब हुन्थ्यो पहिले पनि, अहिले पनि काइन्ड अफ कति कुरा राम्रै छ, अहिले पनि छ काइन्ड अफ त्यो, अहिले पनि काइन्ड अफ अरूभन्दा बढी नै त्यो माइन्ड चाहिँ अहिले सार्पै छ जस्तो लाग्छ।
अहिले पनि हुनुहुन्छ पक्कै पनि, नभए त्यतिकै त्यो सफलतामा पुगिँदैन होइन?
त्यति बेला चाहिँ कहाँबाट माइन्डमा त्यो कुरा आएर ल अब चाहिँ मलाई चाहिँ अब भर्खरै भर्खरै कलेज पढ्न जान लागिरहेको थिएँ, मलाई इलेक्ट्रिक गिटार चाहिने हो, के गर्ने त भन्दाखेरि चाहिँ अनि सब हुन्छ पुरानो गिटारको खोल खाल गरेर त्यो बिग्रेको कुनै गिटारको मैले चाहिँ नेक भेटाएको थिएँ।
पार्ट्सहरू कलेक्सन गरेर।
अब पैसाको अभावै हुन्थ्यो, पार्ट पूर्जा सब कलेक्ट गरेर चाहिँ अब चाहिँ बनाउँछु भनेर ग्राफ पेपरमा पहिला डिजाइन गरेर लाइक त्यसको अब हुन्छ नि साइजलाई चाहिँ सानो साइजमा ग्राफ पेपरमा गरेर त्यसको डिजाइनलाई अनि त्यसैलाई चाहिँ ग्राफ पेपरमा पहिला फाइनल डिजाइन गरेपछि त्यसैलाई चाहिँ चार्ट पेपरमा चाहिँ हुन्छ नि अब त्यसको सेन्टिमिटर चाहिँ अब इन्चमा गइदियो। गर्दाखेरि चाहिँ त्यसरी चाहिँ त्यो सानोलाई ठुलो साइजमा बनाएर ठ्याक्कै निकाल्यो। अनि त्यसलाई लिएर गएर चाहिँ अनि कार्पेन्टरमा बसेर आफै बसेर डिजाइन यो गरेर काट्ने कामहरू त सबै अब मबाट पर्फेक्ट नै हुने भयो होइन। लाइक धेरै जस्तो चाहिँ मैले आफै राखेर त्यो दुईवटा जस्तो काठ जोडेर अनि त्यसलाई फेरि डिजाइन गर्न लगाएर त्यसरी बनाएको क्या।
अहिले पनि सुरक्षित छ त्यो गिटार?
सुरक्षित छ, त्यसलाई अलिकति फेरि मेन्टेनेन्सहरू गर्नुपर्छ, अलिअलि चल्छ।
2061 सालमा मोन्टेसरी चिल्ड्रेन हाउस स्कुलबाट तपाईँले पढाउन सुरु गर्नुभयो,
त्यहाँबाट मेरो यहाँ
अध्यापनको यात्रा सुरु भयो,
प्राध्यापनको यात्रा सुरु भयो।
प्राध्यापनको होइन, पढाउन थाल्नुभयो।
हजुर हजुर, सुरु गरेँ मैले चाहिँ।
अब म्युजिक गर्न इन्ट्रेस्ट भएको परिवारबाट मम्मी ड्याडीको त्यो खालको लिगेसी होइन, सङ्गीतमा एउटा विरासत,
हजुर हजुर
सङ्गीतमा सुरु सुरुमै लाग्न जस्तै एसएलसी दिने बित्तिकै अथवा 9-10 देखि नै म्युजिकमा लाग्नलाई प्रेरित अथवा व्यावसायिक हिसाबले लाग्नुपर्छ भन्ने कुरा किन भएन? किनभने त्यो बेलामा त्यो खालको म्युजिकको रकझक थियो होइन, यो 50को दशकमा 40को दशकमा पप सङ्गीतको एउटा पुरा बाढी आएको थियो र जो आयो त्यो हिट हुने अथवा चल्ने खालको एउटा वातावरण थियो।
हजुर, हो हो।
त्यो बेलामा किन लागेन कि व्यावसायिक हिसाबले त्यो बेलामा लाग्छु भनेर?
मेरो सुरुवाती त लाइक 60 सालबाट सुरु गरेँ मैले। फर्स्ट रेकर्ड मैले 60 सालमा गरिसकेँ हो होइन। 60 सालमा गरेँ। त्यति बेला अब लाइक मान्छेले त्यो क्वेसन गर्छ, रेज पनि गर्छ, आफूलाई पनि क्वेसन रेज गर्ने स्थितिहरू छ। मेरो विद्यार्थीहरू हुन्छ, उहाँहरूसँग पनि क्वेसन भइरहेको हुन्छ। तर आफ्नो चाहिँ आफूलाई चिने पछाडि आफूले आफूलाई फेरि म I repeat myself है, आफूले आफूलाई चिनेर म चाहिँ अब म यस लायक छु भनेर त हुन्छ नि। जब आफूले चिनिन्छ त्यहाँबाट चाहिँ आफूले चाहिँ विस्तार गर्नुपर्छ जस्तो लाग्छ कि। त्यति बेला पनि मैले आफूलाई चाहिँ यो अहिले जे बोलेको भाषा मैले पनि त्यो बेला मैले पनि त्यो नै फिल गर्थेँ होला सायद प्रोभाब्ली है। तर त्यति बेला मैले I get lesser chance, एउटा लेसर चान्स, त्यो that is not a complain. त्यो त्यति बेला चाहिँ कम्प्लेन थियो, that is not a complain from my side अहिले राइट now. अनि आफूलाई लाग्यो अब यो टिनेजमा आउने कुरो मलाई चाहिँ किन डिसरिगार्डेड भयो, मेरो चिज चाहिँ किन बसेन, अब त्यति बेला त्यो फिल हुन्थ्यो। तर अहिले आएर सोच्दाखेरि चाहिँ एउटा चाहिँ अब एउटा संस्कारहरूले पनि भरपुर गर्न पायो, संस्कार भरिन पायो। किन यङ हुँदाखेरि त सबै कुरा चाहिँ तपाईँको टिनेजको टाइममा थर्ड लेभल मान्छेको एउटा लेभलमा हुन्छ, त्यसलाई गाली पनि गर्न मिल्दैन। किनभने हामीले चाहिँ उसको एज हेरेर हामीले चाहिँ जज गर्नुपर्छ। म भाइ बहिनीहरूसँग पनि धेरै सङ्गत गर्ने भएर म कसैलाई एक्जर्ट गर्दिनँ क्या प्रेसर, उसको उमेर यो उमेरमा यस्तै हुन्छ भनेर नै म जज गर्छु। कहिलेकाहीँ चाहिँ अब दिन्छु आफ्नो ठाउँ, आफ्नो माया गरेर म भाषा सुधारेर अलि मिलाएर दिन्छु बेग्लै कुरो। र मेरो चाहिँ त्यति बेला त्यही हुन्थ्यो, अब मैले अब गरेको चिजहरू त्यति सफल भएन भनौँ न। अनि आफ्नो त्यो नहुँदाखेरि म चुप लाएर त बसिनँ, म आफ्नो किसिमको अब एरेन्जमेन्टहरू सिक्दै सिक्दै आफै ट्राई गरेँ, गिटारहरू बजाउन थालेँ, राम्रो राम्रो हुँदै गयो। त्यो बिचमा म मास्टर्सहरू डिग्रीहरू पर्स्यु गरेँ, त्यो पनि क्लियर गरेँ। त्यही बिचमा मेरो स्पोर्ट्सहरूको भनौँ न, मैले भने नि चौथोबाट पाँचौँ राष्ट्र खेलको चाहिँ कसरी चाहिँ यो इन्सिडेन्ट्स भयो भन्दाखेरि चाहिँ त्यहाँबाट अब अर्को चाहिँ म खेल्छु भनेर बसिरहेको थिएँ। त्यहाँबाट 58 सालको दरबार हत्याकाण्ड भयो। त्यहाँबाट 65 सालसम्मको त्यो बिचको दौरान चाहिँ कुनै पनि नेसनल गेम्सहरू भएको थिएन। भनेपछि ठ्याक्कै 65 सालसम्मको समय आउँदाखेरि, समयावधि आउँदाखेरि चाहिँ म त्यहाँनिर स्पोर्ट्समा फेरि जोइन गरिसकेको थिएँ। लाइक 6 वर्ष जति जिम्नास्टिक्स मैले छोडेको थिएँ, त्यो फेरि जोइन गरेर नेसनल लेभलको त्यो सेलेक्सनको उमा पनि पुगेर मैले प्रोभाब्ली सशस्त्र प्रहरी बलबाट चाहिँ खेलेको थिएँ। मैले स्वर्ण पदकहरू पनि जितेँ, लाइक त्यस्तै त्यस्तै।
त्यसपछि चाइनामा गएर पनि खेल्नुभयो।
चाइना गएर पनि एसियन गेम्सहरू खेलेँ। यो त 2010 साल एडीमा पऱ्यो, लाइक
16औँ एसियन गेम। 15 वर्ष अगाडि।
67तिर सालतिर होला, लगभग 66 67 त्यस्तै साल एराउन्ड होला मा गएँ। चाइनाबाट गएँ, त्यहाँबाट त्यहाँ खेलेँ। त्यही समयावधिमै के अरे वर्ष खेलाडी पनि भएँ गेमको। र कस्तो डिसिजन मेकिङ गर्ने कुरो थियो भन्दाखेरि चाहिँ दुइटा खुट्टा छ, दुइटा हुन्छ नि, बोटमा खुट्टा राखेर हिँड्नु भएन भन्ने किसिमको आफूले एकदम फिल गरिरहेको थिएँ। र कुन चुज गर्ने भन्दाखेरि चाहिँ I chose study over sports भनौँ न। म चाहिँ पढाइलाई नै सोचेँ, चुज गरेँ र मैले मास्टर्स डिग्री त्रिभुवन युनिभर्सिटीबाट मैले गरेँ। त्यही हो,
म्युजिकोलोजीमा मास्टर गर्नुभयो र अहिले पिएचडी गर्दै हुनुहुन्छ।
म्युजिकोलोजीमा मास्टर्स गरेँ। PhD still going on, अब until and unless it's done मैले त्यो भनेर काम छैन त्यो अन्त कुरो।
त्यो खेलमा सफलता प्राप्त गर्दै गर्दाखेरि लागेन खेलमा जान्छु अथवा तपाईँले भन्न त भनिसक्नुभयो, त्यो पनि त्यो किन त्यो डाइभर्ट हुनुको कारण चाहिँ किन?
हजुर हजुर, मैले फेरि पनि भनिहालेँ नि, दुइटा डुङ्गामा खुट्टा राख्दाखेरि चाहिँ आफूलाई घातै हुन्छ जस्तो फिल पनि भयो एउटा कुरो। र अब कस्तो थियो भन्दाखेरि स्पोर्ट्स अहिलेको दिनसम्म, अहिलेको दिन पनि हेर्दाखेरि स्पोर्ट्सलाई गाह्रो गाह्रै छ। अब कहिलेकाहीँ चाहिँ मैले फेसबुकहरूतिर कतितिर चाहिँ हाम्रो जिम्नास्टिकको खेलको चाहिँ कुनै किसिमको चाहिँ इभेन्ट भएको देख्यो भने आहा आफू पनि जान पाए हुन्थ्यो जस्तो फिल चाहिँ हुन्छ कि। त्यहाँनिर पनि आफ्नो किसिमको राजनीतिहरू चलिरहेको थियो। अब मेरो हुन्छ नि एउटा केपेबिलिटी अनुसार त्यहाँबाट what next भन्ने कुरा आउँछ। एसियन खेल्यो, अब what next भन्दाखेरि चाहिँ कि त खेल्दै खेल्दै अब जिन्दगी त्यसैमै केही गर्नु पऱ्यो एउटा, अब समस्याहरू अरू अरू पनि छ। र what next भन्दा कि त म कोच बन्नेतिर लाग्नु पऱ्यो, आफू ट्रेनर भएर जानु पऱ्यो, आफ्नो ग्रोथ हुने लेभल आफ्नो छ भने चाहिँ त्यतातिर जानु पऱ्यो नि त। मलाई जस्तो मैले होइन त्यो किसिमको मसँग मेरो चाहना कस्तो थियो भने चाहिँ मेरो भनौँ न 60 सालबाट मैले म्युजिकल करियर सुरु गरेँ हो।
त्यो चाहिँ थिएन, त्यो ब्रेक थियो होइन?
त्यो राम्रो किसिमको त्यसले चाहिँ मतलब स्पिड लिनै सकेको थिएन, यसले पिकै लिन सकिरहेको थिएन। अब म चाहिँ अब लाइक मेरो एउटा स्टडी जिन्दगीको सबभन्दा ठुलो कुरो स्टडी सबैले गर्नुपर्छ। म अहिले यहाँबाट पनि भन्न चाहन्छु र म अहिले जहाँ छु मेरो स्टडीको कारणले हो। म त्यसमा त कुनै दुई मतै भएन, हजुर दुई मतै भएन है।
बेस बसेको।
स्टडीको कारणले गर्दाखेरि मेरो पढाइको लागिले गर्दाखेरि मेरो वजन बढ्दै गयो, मेरो आफ्नो थट लेभल बढ्दै गयो, मेरो हरेक कुरामा चाहिँ ग्रोथ हुँदै गयो होइन, मेच्योरिटी लेभल बढ्दै गयो।
यसमा जस्तै अजर जङ्गम स्वयंले पर्सनल्ली जस्तो खालको डिसिजन अब बाहिर जस्तो देखिन्छ तर भित्र त्यो सिरियसनेस भएको र डिसिजन लिन सक्ने क्षमता भएको देखियो तपाईँले भनेअनुसार।
हजुर हजुर
त्यो हुँदाहुँदै पनि फ्यामिलीको मोटिभेसन र फ्यामिलीको लिगेसी जुन छ यो प्राध्यापन एजुकेसनसँग सम्बन्धित भनौँ न, त्यो लिगेसीले त्यो ब्याकअपले गर्दाखेरि पनि अजर जङ्गमलाई यो स्थानसम्म पुग्न सफलता मिलेको हो अथवा आफ्नै डिसिजन मेन स्ट्रिममा छ, त्यो के लाग्छ?
हजुर यसमा उहाँहरूको नाम छोड्न मिल्दैन। तर मेरो चाहिँ अनेस्टली भन्नुपर्दाखेरि मेरो प्लान चाहिँ रिसेन्टली मात्रै यो हुन्छ नि, मेरो यो प्राध्यापन क्षेत्र चाहिँ म चाहिँ लाइक लास्ट 6 इयर्स अगाडिबाट मात्रै मेरो चाहिँ युनिभर्सिटी लेभलमा है, स्कुलहरू level no, not only that, म चाहिँ त्यो एराउन्ड टाइम त्यस्तै टाइमतिरबाट एराउन्ड त्यो टाइमतिरबाट चाहिँ मेरो टर्नओभर भयो।
77 साल, 77 पछाडि, 74 77 त्यसपछि।
त्योभन्दा अगाडि चाहिँ म मेन स्ट्रिममा मेरो राम्रै थियो, म्युजिक गरिरहेको थिएँ, अवार्डहरूतिर गइरहेको हुन्थेँ, लाइक नयाँ नयाँ गीतहरू चलाइरहेको थिएँ। त्यो अल अफ अ सडन त्यो हुनुमा चाहिँ जस्तै तपाईँको चाहिँ अब पिएचडी चाहिँ नेपालबाट हुने भनेर त्यो आएदेखि चाहिँ त्यहाँबाट चाहिँ मेरो टर्न अराउन्ड भयो क्या। त्यहाँबाट सोच्दै गएँ ल पिएचडीको लागि पनि एप्लाई गरौँ, यहाँनिर गर्न मिल्छ भने गरौँ न, why not होइन, स्काई is the limit. अब नत्र बाहिर जानुपर्ने स्थिति थियो, अब नेपालबाटै हुँदैछ भने पछाडि let's try भने यतातिर गएँ। त्यहाँबाट चाहिँ अब लाइक त्यसको स्टडिजहरूले चाहिँ कस्तो बनाउँदै गयो भन्दाखेरि चाहिँ अलिकति I need to be more serious. स्टुडियोतिर गयो भने चाहिँ कस्तो हुन्छ, दुई किसिमको विधा हो क्या, स्टुडियो लाइफ आर्टिस्ट लाइफ भनेको स्पोन्टेनियस हुन्छ, जति बेला जे पनि भयो आजको तुरुन्त तुरुन्तै हिँड्छ नि, let's do it, let's go for it भन्यो आयो, तुरुन्तै तुरुन्तै एउटा इमेजिनेसन आयो,
तर ठेगान पनि हुँदैन।
लाइक काइन्ड अफ त्यो एउटा रमाइलो लाइफ छ। This is very good actually है।
अँ अँ
आर्ट भनेको त्यही हो, आर्ट भनेको त्यही हो है। अब अर्को साइड भनेको चाहिँ अब यो चाहिँ तपाईँको मेथोडोलोजीको कुरा हुन्छ, तपाईँको अध्ययनको कुरामा चाहिँ यो गहिराइमा जानुपर्छ, डिपली जानु पऱ्यो, त्यसमा अलिकति छिसिक्क डिस्टर्ब हो भने त्यसले it matters lot के, लाइक दुइटा कुरा क्या डिफ्रेन्ट डिफ्रेन्ट छ क्या।
एकाडेमिक।
अनि त्यसले गर्दा म सट्टै यता जम्प हान्नेदेखि बाहेक मसँग उपाय नै भएन क्या। अनि त्यो गरे पछाडि त्यहाँबाट then I have to भनौँ plan another thing, I have to plan some other things. Studio जानुबाट छोडेर अब म कलेजहरूतिर लाइक एप्लाई गर्न थालेँ। त्यही लगत्तै मैले ललित कला क्याम्पसमा पनि मैले जोइन गरेँ, पढाउन थालेँ। त्यही गर्दाखेरि मैले अरूतिर पनि एप्लाई गरेको थिएँ, जस्तै Central Department of Fine Arts, यो चाहिँ त्यही हाम्रो त्रिभुवन युनिभर्सिटी उसमै किर्तिपुरमै मास्टर्स लेभललाई पनि मैले दुई सिजन जस्तो मैले पढाउन पाएँ। अब त्यो गर्दै गर्दै अब यति गरेर चाहिँ why not अब डु अब लोक के अरे सेवा आयोगतिर पनि why not do it भन्ने कुरा भयो। त्यहाँ फर्म भरेँ, त्यहाँ गर्दा सफल भएँ, त्यहाँबाट उपप्राध्यापक बन्ने एउटा मौका पाएँ। त्यहाँबाट म then I jump to RR college, जहाँ बुवा मम्मीहरूले चाहिँ धेरै सेवा गरेको ठाउँ हो। उहाँहरूले पनि यतै आइदिए हुन्थ्यो भन्ने जस्तो रहर गर्नुभएको थियो, म पनि यता आएँ। Then त्यहाँबाट म जोइन गरेको 3 इयर्स भइसकेको छ, लाइक काइन्ड अफ यस्तै हो। So this is how it goes.
अब यतापट्टि माया गरेर यतापट्टि प्रायोरिटी दिएर करियर बनाउँदै गर्दाखेरि तपाईँको अर्को पार्ट चाहिँ मिसिङ भइरहेको जस्तो, तपाईँले जुन अघि भन्नुभयो त्यो पार्ट चाहिँ मिसिङ भइरहेको जस्तो, कमी भइरहेको त कति तपाईँलाई मनपर्ने दर्शक श्रोता हुनुहुन्छ, तपाईँको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई अन्याय भएको जस्तो अथवा गीत सुन्न नपाएको, गीत हेर्न नपाएको जस्तो कमेन्टहरू, मेसेजहरू आउँदैन?
हजुर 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 हजुर, म आफैलाई पनि फिल भइरहन्छ नि, आफ्नो आवाजमा केही थियो, मेरो आवाजमा केही थियो जस्तो त मलाई पनि लाग्थ्यो नि होइन।
फिल भइरहेको हुन्छ है बेला बेलामा दिइराखौँ।
म के गर्नु त्यो डेफिनेटली छ।
त्यही भएर।
अब कहिलेकाहीँ चाहिँ अब म कहिलेकाहीँ चाहिँ अब सिकाइरहन्छु, विद्यार्थी सामु बसिरहेको हुन्छु, उहाँलाई अब पोजिटिभ आफ्नो कुराहरू दिइरहेको हुन्छु। कहिलेकाहीँ त म पनि यस्तै थिएँ भने जस्तो कहिलेकाहीँ फिल हुन्छ नि। अब उनीहरू पनि अब लाइक अल काइन्ड अफ भनौँ न भोइसहरूमा गइरहेको हुन्छ, नेपाल आइडलहरूदेखि लिएर अल काइन्ड अफ म्युजिकल भन्छ सोजहरूमा गएर टप कन्टेन्डर बनिरहन्छ। त्यही विद्यार्थीहरू मेरो अगाडि भइरहन्छ, सेलिब्रिटीहरू पनि छन् होइन। लाइक म पनि कुनै बेला यस्तै थिएँ, म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने त्यो फिल चाहिँ हुन्छ। गर्छु म डेफिनेटली, किनभने माया मार्नु हुँदैन, उहाँहरूले पनि देख्नु पाउनु पर्ने उहाँको
त्यो उहाँहरूले जे गरिरहेछन् अहिले त्यो उमेर अनुसार परिस्थिति अनुसार ठिक छ भन्ने जस्तो नि लाग्छ कि गल्ती गरिरहेछन् अथवा यिनीहरूले मिसगाइडलाइन भयो?
होइन, ठिक छ। नै त बिचरा they are doing the right thing भनौँ, they are also coming to the college to study. तपाईँ अरूभन्दा पनि कमसेकम चाहिँ यो मात्रै करियरले भन्दा पनि आफ्नो अध्ययनमा चाहिँ आफ्नो अध्ययन गर्दैछ, आफ्नो बोली आफ्नो थटहरू त गहन बनाउनु पऱ्यो नि त। So education is the way to go जस्तो लाग्छ मलाई चाहिँ क्या। त त्यहाँबाट आफ्नो त्यहाँबाट प्रस्तुति पनि छ, तर कहाँ राइट हो कहाँ रङ भयो भन्ने कुरा त उनले त त्यहाँ अब हिस्टोरिकल फ्याक्ट्सहरू जानिरहेको हुन्छ, यसको सबै कुराहरू हुन्छ नि, टर्म्सहरू जानिरहेको हुन्छ, हरेक कुराहरू कसैले लाइक एक्कासी केही हुन्छ नि चिल्लो चिल्लो गाह्रो गाह्रो शब्द गरेर चिट गर्न खोजिरहेको हुन्छ, त्यो उनीहरूले अन्डरस्ट्यान्ड गरिरहेको हुन्छ, अब चाहिँ दक्ष हुँदै गइरहेको हुन्छ। सो एजुकेसनलाई चाहिँ अब हुनु पनि सबैले गर्नुपर्छ, रियलाइज पनि गरेका छन्। So they have came to the college भनौँ न, त्यो जस्तो लाग्छ मलाई, हुनु पनि पर्छ त्यो।
म्युजिकमा मास्टर गर्नुभयो, म्युजिकोलोजीमा मास्टर गर्नुभएको छ, वेस्टर्न म्युजिक इस्टर्न म्युजिक तपाईँले पढ्नु भएको छ।
हजुर
यो म्युजिक नेपालमा म्युजिकलाई कसरी विश्लेषण गर्न सकिन्छ जुन इस्टर्न म्युजिक अन्तर्गत हाम्रो पर्छ होइन, र जुन खालको विकासको गति भइरहेछ एउटा खण्ड खण्डमा, त्यो विकासको गतिलाई कसरी एकाडेमिकल्ली भन्दाखेरि र आफै पनि सिङ्गर भएको हिसाबले यत्रो लामो जर्नी भइसकेको छ, कसरी विश्लेषण गर्न सकिन्छ?
हजुर हजुर, मलाई चाहिँ के लाग्छ भन्दा हाम्रो सङ्गीत साङ्गीतिक क्षेत्र चाहिँ नेपालमा विकास मात्रै हुन्छ, माथि मात्रै जान्छ, तल झर्ने कुरै छैन, माथि मात्रै जान्छ जस्तो लाग्छ। ठाउँ धेरै छ कि, गर्ने ठाउँ धेरै छ कि, गर्न बाँकी धेरै छ, गर्न बाँकी
किनभने भइसकेको छैन, जति समय भइसक्यो हुनुपर्ने भएन र त्यो कारणले माथि जाने मात्र विकल्प छ भन्ने कुरा हो।
गर्ने बाटो धेरै छ, गर्न पाइन्छ पनि, सिक्न पनि धेरै बाँकी छ। अब जस्तै अब हामीले चाहिँ जस्तै आजको म जस्तै गएर कलेजमा गएर मैले पढाएर आएको कुराहरू त 100 वर्ष अगाडि इलेक्ट्रिकको यस्तो खतरा खतरा डिभाइसहरू अब उता बाहिरको समाजबाट बनेकोहरू हुन्छ, हामीले पढाइरहेको हुन्छौँ कि, अनि यसो सोध्छु हामीले चाहिँ के गर्यौँ त, कहिलेकाहीँ चाहिँ त्यस्तो नि आउँछ कि। अब ठिकै छ, सबैको अब चाहना हुँदैछ, दक्षता बढ्दैछ, समय आउँदैछ, डेफिनेटली गर्छ जस्तो लाग्छ मलाई चाहिँ नि। सही मान्छेबाट सुरु हुनु जरुरी छ, अब हुँदैछ जस्तो लाग्छ मलाई।
ढिला भयो जस्तो चाहिँ लाग्दैन?
ढिला त अब सबै कुराको चाँडो ढिलो भन्ने त हुन्छ, तर अब राइट डेस्टिनेसन अगाडि छ जस्तो लाग्छ मलाई, हुन्छ जस्तो लाग्छ। अब सुरु हुँदैछ नि त।
मैले अघि मम्मी ड्याडीको कुरा गरेँ, उहाँहरू पनि यही क्षेत्रबाट तपाईँको जुन स्थानमा बस्नु भएको छ केही धेरै समय अगाडि उहाँहरू त्यो स्थानमा बसिसक्नु भएको हिसाबले जसरी विकास तपाईँले कति गर्न बाँकी छ, सम्भावना छ भन्नुभयो, उहाँहरूले गर्न पर्ने चिजहरू गर्नलाई पूर्वाधार अथवा विभिन्न कारणले नसकेको हो कि अथवा के नमिलेको अथवा उहाँहरूले गर्न नसक्नु भएको हो कि अथवा के वातावरण नमिलेको हो त्यो
हजुर हजुर। अब साँचो कुरा त त्यो तपाईँले भन्नुभयो पूर्वाधारको कमी पनि हो डेफिनेटली, तर उहाँहरू नै खडा भएर चाहिँ सबैजनासँग लडेर चाहिँ युनिभर्सिटी लेभलमा तपाईँको मास्टर्स लेभल लिएर आउने मान्छेहरू हुनुहुन्छ।
उहाँहरू
ल म भन्दैछु नि, हामी चाहिँ म मास्टर्स लेभल टियुको मास्टर्स लेभल पढ्ने म दोस्रो ब्याच हो, सिधै कुरो। मभन्दा अगाडिका धेरैले नेपालमा बसेर मास्टर्स गरे तपाईँले पाउनु हुँदैन भाइ, सिधै कुरो।
म्युजिकमा
सबै गएर चाहिँ भारतमा गएर चाहिँ मास्टर्स डिग्री लिएर आउनु पर्थ्यो, वहाँबाट सिकेर आएको गुरुहरूसँग हामीले सिक्न अब अवसर पायौँ।
हो।
अब त्यसरी गऱ्यौँ, त्यस्तै गरेर मास्टर्स मात्रै होइन पिएचडी गर्नु पऱ्यो भने पनि अब अमेरिका जाने, कोही अब भारतदेखि लिएर अन्य कुनै राष्ट्रबाट चाहिँ त्यसरी गरेर आउनुपर्ने कुरोलाई चाहिँ उहाँहरू चाहिँ कर्नर स्टोन बनेर चाहिँ उहाँहरूले तयार, उहाँहरू त भनौँ न गर्ने मान्छे हुन् भनौँ न, उहाँले गर्न नपाए भने गर्न उहाँले चाहिँ हामी जस्ता बालबच्चाहरूलाई सङ्गीतका बालबच्चाहरूलाई चाहिँ बाटो खोल्दै आउनु, उहाँहरू नभए त त्यो पनि अझै गाह्रो गाह्रै छ भनौँ न, त्यो हिसाबले लिन्छु म चाहिँ।
त्यसको पूर्वाधार उहाँहरूले तयार गर्नुभयो।
तर यो हुनुपर्ने चाहिँ अब कुन जुगमा हुनुपर्ने भर्खरै हुँदैछ भनौँ, भर्खरै सुरु हुँदैछ, अब हुँदैछ त, सो अब धेरै अगाडि बढ्छ जस्तो लाग्छ मलाई। So I'm positive.
अब नेपालमा त्यो बेलामा शाहवंशका विभिन्न राणाकालमा र शाहवंशमा पनि विभिन्न राजा महाराजा प्रधानमन्त्रीहरूले सङ्गीतलाई मन पराउने, विदेश विदेश घुम्दाखेरि त्यहाँको प्रविधि, त्यहाँको स्टाइलहरू, सङ्गीतलाई पनि त्यो हिसाबले फलो गरेर विभिन्न खालका एकाडेमीहरू विभिन्न सञ्चालन गरेका थिए त्यो बेलामा होइन।
हजुर हजुर।
त्यो गतिलाई चाहिँ अहिलेको आवश्यकतासँग कतिको समसामयिक हिसाबले अगाडि बढाउन सकेको छ त?
अब यसमा चाहिँ अब लाइक अब त्यो हिस्ट्री हेर्दै जाँदाखेरि चाहिँ धेरै कुराहरू छ, जस्तै तपाईँको अब पृथ्वीनारायण शाह हाम्रो हुन्छ नि राष्ट्रपिता जो हुनुहुन्छ, उहाँको टाइमतिर चाहिँ जस्तै अब त्यति बेलाको इन्फ्लुएन्सहरू बढी चाहिँ भारतबाट बढी आउनुहुन्थ्यो। त्यति बेला उस्तादहरू, त्यहाँको स्पाईहरूको कुराहरू पनि हुन्थ्यो। त्यता एकीकरणको समय र त्यस पछाडि ब्रिटिस गभर्मेन्टले चाहिँ अब नेपालप्रति आँखा लगाइरहेको कुराहरूले गर्दाखेरि त्यसले गर्दाखेरि कति कुरा चाहिँ आउनै जाने त्यो फ्लक्चुएसन भइरहेको थियो। त्यहाँबाट एकैचोटि आउँदाखेरि चाहिँ राणाकालको समयलाई आउँछ। राणाकालको समयमा चाहिँ अब हुन्छ नि धेरै उस्तादहरूलाई चाहिँ नेपालमा पालेका पनि हुन्। दरबार पछि जस्तै हाम्रो चाहिँ घोडाहरू चाहिँ एउटा एक्वेन्टेन्सेस भने जस्तै गाडीहरू छ भने जस्तो अहिले जस्तो छ नि, त्यति बेला चाहिँ उस्ताद पाल्न सक्ने, नाच्ने जलसाहरू अर्गनाइज गर्ने त्यो चाहिँ अब हरेक दरबारको चाहिँ त्यति बेला सान हुन्थ्यो। त्यसरी चाहिँ धेरै उस्तादहरूले चाहिँ पालिएको त्यो देखिन्छ। तर अब तपाईँलाई पनि याद छ होला, सुनिरहनु भयो होला, उहाँहरूले जति एजुकेसन पाए त्यो उत्तिकै बाहिर चाहिँ स्प्रेड गर्न कन्जुसाइ गर्यो भन्ने कुराहरू पनि सुनिन्छ नि। जस्तै त्यो किसिमले त्यो कारण पनि हो जस्तो लाग्छ चाहिँ। अब त्यो एउटा सर्कल, सर्टेन सर्कलदेखि बाहिर त्यति आएन जस्तो लाग्छ कुनै बेला सुरुवाती क्षणमा जस्तो लाग्छ।
त्यो बेलाका राजा महाराजा राणाहरूले चाहिँ आफूले मनोरञ्जन गर्ने लेभलसम्म मात्र त्यसलाई सीमित गरे।
त्यति बेला भन्दा पनि राणाकालको समयको कुरा गर्दैछु नि त। Even education wasn't for the normal people होइन जस्तो लाग्छ नि तपाईँलाई, त्यस्तै त्यो किसिमले भयो जस्तो लाग्छ। तर पछि चाहिँ फस्टाउन थाल्यो, पछि चाहिँ अब त्यो बढी चाहिँ फस्टाउन थालेको चाहिँ जस्तै हाम्रो त्रिभुवन राजाभन्दा पछाडि चाहिँ महेन्द्र राजाको पालाबाट चाहिँ मजाले फस्टाउन थालेको देखिन्छ।
2007 साल पछाडि
त्यो चाहिँ देखिन्छ नै देखिन्छ। जस्तै तपाईँको एकाडेमी हल त्यही पर्पोजमा बनाए, नाचघर त्यही पर्पोजमा बनाए, देशभरिको सबै ठाउँ ठाउँको लोकगीतहरू, लोकगीत सबैलाई चाहिँ सङ्कलन गरेर, हजुर डेफिनेटली देशभरिको सबै चिजलाई ल्याएर सेन्ट्रलाइज गरेर चाहिँ यहाँबाट थ्रुबाट फ्लो गर्नेदेखि लिएर उहाँको कार्यको बारे अब तपाईँलाई थाहा छँदैछ।
राजा महेन्द्र आफै गीतकार होइन, चाँदनी शाह, जी शाह।
अब नेपाली युनिभर्सिटी पहिलो उहाँकै पालामा खुल्यो, त्रिभुवन युनिभर्सिटी होइन, लाइक त्यस्तो त्यस्तो कुराहरू चाहिँ हुनुपर्ने कुन जुगमा त पछि धेरै पछाडि ढकेलेको त्यो पनि एउटा कारण होला कि जस्तो पनि लाग्छ मलाई।
होइन।
दूरगामी सोच नभएको कारणले गर्दाखेरि, व्यक्तिगत के इच्छा आकाङ्क्षामा मात्रै सीमित रहेको कारणले गर्दाखेरि त्यो विकास हुन सकेन होला।
हाम्रो अलिक पछाडि, हाम्रो समाज अलिक पछाडि नै पहिल्यैदेखि त्यो नै देखिन्छ, हरेक कुरामा पछाडि नै देखिन्छ, तर अगाडि मात्रै छ। मैले भन्दैछु त बाटो अब पछाडि पछाडि होइन, अब अगाडि मात्रै बढ्ने बाटो छ भन्दैछु त। I'm being quite positive जस्तो।
यो भारतीय सङ्गीतको प्रभाव र नेपाली जुन क्लासिकल म्युजिकहरू भनौँ न र वेस्टर्न म्युजिक पनि अब सामाजिक सञ्जालदेखि रेडियो टेलिभिजन जब आयो त्यसपछि सामाजिक पश्चिमी सङ्गीतको प्रभावहरू पर्न थाल्यो। त्यसकै प्रादुर्भाव स्वरूप चाहिँ यहाँ ओम विक्रम विष्ट लगायतले पप सङ्गीतको जसरी विस्तार गरे, त्यो प्रचार गरे, त्यसमार्फत 40 साल 50 सालमा पप सङ्गीतको एउटा रचगजको समय पनि आयो होइन। त्यो प्रभावलाई कसरी हेर्नुहुन्छ?
त्यो यसलाई चाहिँ म चाहिँ अब जस्तै नर्मल्ली लिन्छु, राम्रो काम गर्नुभएको हो डेफिनेटली चाहिँ। कोही चाहिँ एउटा भुलबाट चाहिँ आफू आउनु छ भने केही कि त अब केही डिफ्रेन्ट गर्नु, कि त आउटस्ट्यान्डिङ गर्नु, कि त अर्कै किसिमले गर्नु पऱ्यो, अनि बल्ल समाजबाट फरक भइन्छ होइन। उहाँहरू पनि अब सायद त्यति बेलाको रेबिलियस रूपमा देखिनुभयो र आजको दिनमा उहाँहरू अब like they are one of the most likeable people हाम्रो कम्युनिटीमा र सङ्गीतको क्षेत्रमा। उहाँहरूले त्यति बेला चाहिँ हिप्पी समय जस्तो लाग्छ त्यो उहाँहरूको टाइम भनेको। त्यो टाइममा चाहिँ त्यो स्थितिमा चाहिँ त्यति बेलाको हुन्छ नि मेन स्ट्रिम म्युजिक जस्तै आधुनिक म्युजिक, अहिलेको आधुनिक म्युजिक जस्तो टाइपको म्युजिकहरू, शास्त्रीय म्युजिकहरूदेखि बाहेक अब फरक शैलीमा गएर सबैसँग लडेर भिडेर रेडियो नेपालको त्यति बेलाको तानाशाहको कुरा सुनिन्छ होइन, गरेर त्यसरी लिएर आउनु डेफिनेटली केही गरेको भएको भएर हामीले आजसम्म सम्झन्छौँ उहाँहरूलाई। र सायद उहाँहरूको त्यो प्रभावले गर्दा नै अहिलेको म्युजिक चाहिँ ग्रोथ भएको छ, त्यति राम्रो ग्रोथ भएको छ।
नेपाली सङ्गीतको मूल सङ्गीत भनौँ न, त्यसको धार चाहिँ के हो?
नेपाली सङ्गीतको मूल धार त म लोकगीतै मान्छु म। जसले जति अब
अब एकाडेमिक हिसाबले तपाईँले जसरी जे पढ्नु भएको छ, जे पढाउँदै हुनुहुन्छ, त्यो हिसाबले पनि हेर्दाखेरि नेपाली सङ्गीतको मूलधार चाहिँ लोकसङ्गीतै हो।
म त्यसरी मान्छु। अब जस्तो हुन्छ नि, अब यसमा लोकगीत मात्रै भन्न त मिल्दैन। जस्तै अब हाम्रो चाहिँ हुन्छ नि क्लासिकल म्युजिक
तर नेपाली सङ्गीतलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनाउने पहिचान बोकेको सङ्गीत भनेको लोकसङ्गीतै हो।
नेपाली त यसमै बेस्ट छ त, हाम्रो रग रगमा लोकगीत छ त, त्यही भएर लोकगीतमा बज्ने बित्तिकै हामी नाच्न थाल्छौँ जस्तो लाग्दैन तपाईँलाई? त्यसमा एन्सरहरू केही दिनुपर्ने छ जस्तै लाग्दैन मलाई। तर त्यही हो, शास्त्रको हाम्रोमा चाहिँ लोकगीतहरूमा चाहिँ अब शास्त्रभन्दा बढी चाहिँ उनको चाहिँ इसेन्स, त्यसको अरू फ्याक्टरहरू चाहिँ बढी हुन्छ नि ग्लोरिफाइड छ, शास्त्रमा चाहिँ कमी छ, त्यो चाहिँ त्यो ग्लोरिफाइड छ, शास्त्र कम छ, त्यो कारणले गर्दाखेरि अलिक पछि परे जस्तो लाग्छ मलाई चाहिँ।
लोकल एसेन्सहरू यसलाई अन्तर्राष्ट्रियकरण गर्ने हो भने, इन्टरनेसनली नेपाली सङ्गीतलाई बजार विस्तार गर्ने हो भने यसलाई के चाहिँ गर्नुपर्छ?
त्यसलाई प्रचार गर्नुपर्छ। त्यो डेफिनेटली जो आयो पनि लोकगीतै सुन्ने त हो नि, बाहिर गए पनि लोकगीतै बजाउने हो हामीले हुन्छ नि। अनि त्यसलाई गर्नुपर्ने के गर्नु पर्दै पर्दैन, ठाउँ मात्रै दिनुपर्छ, झम्काउँछन् जस्तो लाग्छ मलाई लोकगीतको। अरू केही पनि गर्नु पर्दैन। लोकगीत is already एउटा कम्प्लिट प्याकेज के जस्तो लाग्छ मलाई।
तर लोकगीत जस्तो खालको लोकगीत पहिला हामीले सुन्यौँ होइन, सिन्धुलीगढी घुमेर हेर्दा अथवा घाँस काट्ने खुर्केर जनजिब्रोमा झुन्डिएका गीतहरू जस्तो थियो।
ओके हजुर।
अहिले लोकगीत त त्यस्तो बन्दैन नि होइन। जस्तो अहिलेका लोकगीतहरू हेर्नुभयो भने दुई अर्थी अथवा अन्तर्राष्ट्रिय बजारमा जाने खालको लोकगीत त लगभग लगभग ठपठपै जस्तो लाग्छ अहिले उत्पादन भइरहेका गीतहरू हेर्दाखेरि।
अब कुरो मलाई के लाग्छ भन्दाखेरि लोकगीत भनेको लोकको गीत, लोकको गीत, कुनै एउटा समाजको गीत हुन्छ।
सङ्कलन गरेर स्थानीय ठाउँमा गएर सङ्कलन गर्ने, तर
सङ्कलन त गरिएको हो, त्यो त अलरेडी क्रिएटेड हो नि त। मलाई त्यस्तो
अहिले त अलरेडी क्रिएटेड अथवा एउटा रुममा बसेर त्यसलाई कल्पनाबाट उतार्ने खालको गीतहरू निर्माण भइरहेका छन्, कम्पोज भयो।
अहिलेको त कम्पोज्ड भयो नि त, कम्पोज्ड भयो नि त, मलाई त्यस्तो लाग्छ। अब त्यो पहिलाको कुरा भनेको त्यो चाहिँ समाजले बनाएको, समाजको त्यसमा चाहिँ रग रग हुन्छ, उसको हुन्छ नि पसिना हुन्छ, रगत पसिनादेखि लिएर उसको हावभाव गन्ध हुन्छ, डेफिनेटली त्यसले नै बढी प्रभाव पार्छ जस्तो लाग्छ।
समाजको गन्ध।
अहिले त अब क्रिएट गरेको चिज हो, नराम्रो भन्ने त्यसरी पनि भन्न मिल्न त मिल्दैन, तर लोक बेस्ड भन्नु पऱ्यो हामीले। अहिले चाहिँ लोकगीत होइन कि लोक बेस्ड गीत भन्नु पऱ्यो, उसबाट चाहिँ आधार मानेर बनाएको गीत भन्नु पऱ्यो।
त्यस्तो खालको कुनै गीत तपाईँले सेलेक्ट गर्नुभयो भने कुन चाहिँ गीत हो भन्ने भन्नुहुन्छ?
म कहाँ भन्छु त, सबैको गीत आफ्नोलाई प्यारो हुन्छ, ठिकै छ।
मैले त्यति सोच बनाएर त्यसरी चाहिँ बसेको छैन मैले अहिलेलाई चाहिँ।
पारिवारिक जिन्दगी कस्तो छ अहिले? तपाईँको जीवनसङ्गिनी प्रतिमा सन्जेल हुनुहुन्छ होइन?
हजुर
बिहा भएको पनि लगभग 3 वर्ष भयो, अघि सुरुमा पनि कुरा गऱ्यौँ।
हजुर हजुर।
के छ योजना?
योजना अब हाम्रो यात्रा लामो छ, लामो यात्रामा अब धेरै साथ, धेरै लामो यात्रा चाहिँ उहाँको साथ हिँड्न म मेरो सधैँ त्यो बाचाको कसम खाएको छु, सँगै लिएर जान्छु, सँगै बाँच्छु जस्तो लाग्छ। टाइम टाइममा तपाईँहरू माझ पनि आउँछु जस्तो लाग्छ, त्यही हो।
हामी चाहन्छौँ तपाईँको जीवन अझै सुन्दर होस्, खुसीमय होस् र पक्कै पनि सोचेका सबै सफलता प्राप्त गरून्।
धन्यवाद।
सङ्गीतकार, चर्चित सङ्गीतकार दीपक जङ्गम र बेनी जङ्गम, बेला बेला मैले 2-3 चोटि नाम लिइसकेँ।
हजुर
के भन्नुहुन्छ उहाँहरू अहिले? अब तपाईँ उहाँहरूको जुन सपना थियो, डिजाइन थियो, त्यसलाई ठ्याक्क जस्तो सोच्नु भएको त्यस्तै रूपमा तपाईँलाई उतार्नु भएको छ होइन?
हजुर।
एउटा गर्विलो उपस्थितिका साथ नेपाली सङ्गीतमा नाम पनि बनाउनु भएको छ र एकाडेमिक हिसाबले जस्तो खालको लिगेसी थियो त्यसलाई स्थापित पनि गर्नुभयो। मम्मी ड्याडी त खुसी हुनुहुन्छ अथवा के भन्नुहुन्छ उहाँहरू?
डेफिनेटली अब छोरोले चाहिँ अब के सोचेको वरपरै पुगेको छ जस्तो नै फिल गर्नुहुन्छ होला जस्तो लाग्छ है मलाई चाहिँ। मेरो प्लान चाहिँ कहिले पनि उहाँले चाहिँ अब यो गर भनेको म त्यही हुन्छ हुन्छ भनेर गरेको चाहिँ म होइन, त्यो चाहिँ म भनिदिइहाल्छु है। अब जस्तो लाइक मेरो +2 लेभलमा चाहिँ उहाँहरूले चाहिँ अब सङ्गीतमै जाओस् भन्ने चाहना गर्नुहुन्थ्यो, म होइन, मलाई चाहिँ आफूलाई चाहिँ हजुर म साइन्समा गरेर अलि इन्जिनियरिङ मेरो प्लान थियो, त्यो भएन बेग्लै कुरा, त्यहाँबाट घुमेर यता आइयो, त्यो बेग्लै कुरा छ।
स्पोर्ट्सतिर जानुभयो।
त्यसमा चाहिँ म नसकेर भन्दा पनि त्यो चाहिँ मेरो चाहना चाहिँ बढी जहिले पनि पढाइ गरिरहेकोले म्युजिकको एउटा कुनै मेलोडी आयो भने त्यसले छोड्दै नछोड्ने, राति सुत्दाखेरि एउटा मेलोडी आयो भने रात निन्द्रा नलाग्ने, लाइक त्यो धेरै म्युजिकले चाहिँ अब धेरै प्रभाव पारिरहेको थियो होइन त। म्युजिकलाई चाहिँ मैले छोड्नु नहुने भन्ने किसिमको चाहिँ त्यो भावना आउन थाल्यो र त्यो बिचमा पनि हरेक कम्पिटिसनहरू जित्ने, अब त्यो कुरा सबै कुरालाई चाहिँ एउटा गेम खेल्यो भनौँ न आफूलाई चाहिँ ओके त्यो होइन। अनि त्यस पछाडि अघि तपाईँले भनिहाल्नु गेमको कुरा भयो, मेरो चाहिँ लाइक मेरो इन्ट्रेस्ट उहाँहरूले गरेको डिजाइनमै जाने भनेर भन्दा पनि अरू अरू थियो, तर बाई चान्सले चाहिँ अब त्यो घुमिफिरी चाहिँ त्यतै आइएको मात्रै हो। र मैले पनि प्राध्यापनको कुरा पनि युनिभर्सिटी लेभलमा चाहिँ 6 वर्ष अगाडिको मात्र प्लान हो, त्योभन्दा अगाडि अब स्कुलहरू चाहिँ अब जागिर खानुपर्छ नि किसिमले खा हो, त्यस्तो त होइन,
अब प्राध्यापक भन्नुहुन्छ, अब त्यो कलेजमा बस्दाखेरि त तपाईँभन्दा सिनियर पनि स्टुडेन्टहरू हुनुहुन्छ होला होइन? हेर्दाखेरि सेम सेम एजको स्टुडेन्ट, टिचर पनि त्यस्तै हुँदाखेरि कता आफू टिचर हो जस्तो लाग्दैन अथवा साथीहरूसँग बसे जस्तो कस्तो फिलिङ हुन्छ त्यो?
त्यस्तो त होइन। मैले जब म पदमा बसेपछि, जब म कुर्सीमा बसे पछाडि त्यो आउँछ, त्यो एनर्जी आउँछ, मलाई पनि आउँछ, they will also feel the vibe.
भित्री इनर्जी आउँछ।
मैले चाहिँ अब मैले सुरु गरेपछि मेरो आवाज सुरु गरेपछि then they have to keep listening भनौँ न, र म राम्रै कुरै दिन्छु। छन् मेरो धेरै विद्यार्थीहरू मभन्दा एजेड पनि हुनुहुन्छ, जस्तै सबभन्दा बढी चाहिँ म मास्टर्स लेभलमा पढाउन जाँदाखेरि धेरैजना हुन्थ्यो, आधाभन्दा बढी मभन्दा एजेडै हुनुहुन्थ्यो अलमोस्ट।
थुप्रै सेलिब्रेटी पनि हुनुहुन्छ है।
सेलिब्रिटीहरू पनि धेरै हुनुहुन्थ्यो, अहिले पनि छन्। लाइक मैले चाहिँ त्यो एउटा सौभाग्य पनि पाएको छु।
नेपाली म्युजिकको भविष्य कता जान्छ त?
माथि मात्र जान्छ, फेरि रिपिट गर्न चाहन्छु।
त्यो बाहेक अरू विकल्प छैन।
त्यो बाहेक अब कस्तो हो भन्दाखेरि चाहिँ गर्न धेरै ठाउँ छ नि त, स्पेस धेरै छ नि त।
सरकार नीतिगत तहबाट हुनुपर्ने चिजहरू भएको छ जस्तो लाग्छ कि के छ?
लाइक अब
के गर्नुपर्छ अन्तर्राष्ट्रियकरण बनाउन, नेपाली सङ्गीतलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन, अन्तर्राष्ट्रियकरण गर्नलाई?
हजुर
गीत सङ्गीत त कलाकारले बनाउँछन्, आफ्नो क्रिएसन निकाल्छन्, क्रिएटिभिटी देखाउँछन्, तर त्यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन नेपालमा मात्रै सुनेर भएन।
हजुर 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 अह अह अह
एउटा प्लेटफर्मदेखि नीति नियम सबै चाहियो, अन्तर्राष्ट्रिय म्युजिकल फोरमहरू पनि चाहियो।
अह
त्यो नीतिगत रूपमा सरकारले के गर्नुपर्छ, के गरेको छ?
तपाईँले काइन्ड अफ एन्सर पनि दिइसक्नुभयो यसमै। अब फोरमहरूको डेभलपमेन्ट गर्नेदेखि लिएर तपाईँको जस्तै एउटा कुनै समयमा चाहिँ कुनै एउटा चाहिँ लाइक सबैको हात हातमा पुगेको प्लेटफर्महरू थियो, अब कुनै किसिमले कुनै एक्विजिसन लगाएर अब यसलाई चाहिँ बन्द गर्यो त थाहा भएन होइन। लाइक त्यसले चाहिँ राम्रो कलाकारहरू गाउँ गाउँबाट निकालिरहेको थियो जस्तो लाग्थ्यो। नेगेटिभ पनि थियो आफ्नो ठाउँमा थियो, तर नेगेटिभ र पोजिटिभ कुन पर्सिभ गर्ने त्यो आफ्नो हातमा छ है जस्तो लाग्छ मलाई चाहिँ। त्यो हुँदाखेरि चाहिँ अब मलाई कस्तो लाग्छ भन्दाखेरि प्लेटफर्महरू डेभलप गर्दै जाने, प्लेटफर्महरूलाई चाहिँ अब यो केही किसिमले अब रङ भएको छ भने त्यसलाई राइट गर्नेतिर लाग्ने हो।
ताकि यसलाई चाहिँ मास्ने भन्दा पनि कुन वेबाट चाहिँ आफ्नो समाज कहाँ गइरहेछ, दुनियाँ कहाँ पुगिरहेछ, अहिले पनि त्यही बोल्दैछु म, दुनियाँ कहाँ पुगिरहेछ, तपाईँ आफ्नो समाजलाई चाहिँ स्ट्रङ बनाउने कि फेरि उही पहिरोमा धकाल्ने भन्ने कुरोहरू छ होइन। बाटो दिनु पऱ्यो, मान्छेले त आफै गरिहाल्छ नि सबै होइन, बाटो मात्र दिए पुगिगयो त, स्टेज दिनु पऱ्यो।
भनेपछि नीतिगत नियम, प्लेटफर्म, फोरम।
र त्यसको लागि छुट्टै बरु त्यही कुरालाई चाहिँ लाइक हुन्छ नि तपाईँले चाहिँ ह्यान्डल गर्ने खालको बरु मान्छेहरू बरु राख्नुहोस् होइन। राइटलाई त बाटो दिनु पर्ने नि त, रङलाई बन्द गऱ्यो भने राइटले त बाटो पाउनु पऱ्यो नि त। यहाँ त राइट पनि होइन रङ पनि होइन भन्ने किसिम बन्द गरेर that is not an answer जस्तो लाग्छ मलाई चाहिँ। प्लेटफर्म पाउनु पऱ्यो, पहिला प्लेटफर्म पाउनु पऱ्यो, एजुकेसन दिनु सक्नु पऱ्यो। एजुकेटेड भनेको पढ्ने मात्रै एजुकेसन भन्दैन होइन।
तपाईँलाई विभिन्न स्कुल लेभलदेखि तपाईँ अहिले मास्टरसम्मलाई म्युजिक पढाउँदै हुनुहुन्छ, विभिन्न खालका विभिन्न प्रकृतिका विभिन्न भूगोलबाट विद्यार्थीहरू आउनुहुन्छ होइन?
हजुर
ती सम्पूर्ण सङ्गीतलाई सिरियसली लिने, सङ्गीत अध्ययन गर्न चाहने, मेहनत गर्न चाहने र सङ्गीत मार्फत आफ्नो नाम बनाउन चाहने सम्पूर्ण ती विद्यार्थी भाइ बहिनीहरूलाई, साना साना केटाकेटीहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर गरौँ। सङ्गीत नै दुनियाँको सबभन्दा सुन्दर चिज हो जस्तो लाग्छ। माया गर्नुहोस्, गर्दै जानुहोस्, उसले नै तपाईँलाई माया गर्छ जस्तो लाग्छ मलाई त, अब अरू के भन्नु। र यदि अब स्टुडेन्टहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने स्टुडेन्ट लेभल बन्न चाहने मान्छेलाई चाहिँ पढ्नु, पढाइ लेखाइ is the most important thing है। अब सबै कुरा चाहिँ भने जस्तो फेरि हाम्रो आर्ट लाइन भएको हुँदाखेरि चाहिँ भनेको बित्तिकै तपाईँले इफिसियन्टली चाहिँ त्यो रिजल्ट पाइहाल्नु भन्ने कुनै ग्यारेन्टी छैन।
रिजल्ट नआउन सक्छ,
त्यसलाई हरेस नखानुहोस्, मैले त्यो भन्न चाहन्छु।
निरन्तर हुनु पर्यो, निरन्तर लाग्नु पर्यो, हरेस खानु भएन होइन?
हजुर हजुर, हरेस खानु भएन। तर मैले भन्नु खोजेको चाहिँ त्यो बिचमा चाहिँ तपाईँ चाहिँ आफू गरुङ्गो चाहिँ बन्दै जानुहोस्।
आर्थिक अवस्था कमजोर भएका ती सङ्गीतमा लाग्न चाहने तर आर्थिक अवस्था दूरदराजमा रहेका आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई के भन्नुहुन्छ र के गर्न सकिन्छ त्यस्तालाई?
अब यस्तो हो, मैले भन्नै पर्दैन, देखेकै कुरा हो होइन। दिन कुन दिन हो भन्ने मात्र कुरा हो। ट्यालेन्ट आफूलाई माझ्दै गर्नुहोस्, माझ्दै गर्नुहोस्। तपाईँले दुनियाँको सामु आउनलाई तपाईँलाई दुई छिन त लाग्दो रहेछ नि, थाहा भइगयो।
अस्ति करण परियार नेपाल आइडलको विजेता बने होइन?
हजुर हजुर
7 महिनासम्म केही थाहा नभएको नाम होइन, सम्भावना छ।
हजुर हजुर हजुर, म जे पनि सम्भावना छ, आफूलाई माझ्दै जानुहोस्। दुनियाँ दुई क्षणमा दुनियाँभरि तपाईँ सबै माझ आउन कुनै गाह्रै छैन जस्तो लाग्छ मलाई चाहिँ। पहिलाभन्दा अहिले त त्यस्तो छ।
व्यावसायिक सङ्गीतलाई के भन्नुहुन्छ त? कस्तो स्थिति छ, के गर्नु पर्ला?
व्यावसायिक ऊ त त्यही भने नि पहिला कुरो चाहिँ प्लेटफर्महरू चाहिँ अहिले धेरै मासिएको जस्तो लाग्छ मलाई चाहिँ। लाइक अब इभन टेलिभिजनको माध्यमहरू पहिला जतिको हेरिँदैनदेखि लिएर चाहिँ रेडियोहरू सुनिँदैन, लाइक सबै कुरा त्यो चेन्ज हुँदैछ, वर्ल्ड ओभरै चेन्ज हुँदैछ, मान्छे पनि ट्रान्जेक्सन हुँदैछ होइन। अब त्यो माध्यमहरू चाहिँ फेरि रिडेभलप गर्ने बेला भएको हो कि जस्तो मलाई लाग्छ। त्यो भएपछि मेन स्ट्रिमको मान्छेहरू पनि फेरि उयो लागिहाल्छ नि। इभन हामी पनि त एउटा एक किसिमको अहिलेको विश्राम मात्रै लिएर आऊ, हामी पनि आउन बाँकी छ, गर्नु बाँकी छ।
कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा सम्पूर्ण दर्शक श्रोता र तपाईँलाई मन पराउने फ्यानहरू, तपाईँका विद्यार्थीहरू के भन्नुहुन्छ?
हजुर हजुर, बी पोजिटिभ इन लाइफ है। मलाई चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मन हो है। राम्रो मनले सोच्नुहोस्, राम्रो मनले सोचेको कुरा राम्रै काम गरिन्छ जस्तो लाग्छ। Keep faith in God and do the right things in life. मान्छेले यति राम्रो काम गर्नु कि मान्छेले सधैँ तपाईँलाई सम्झिनु, त्यही भन्न चाहन्छु जस्तो मलाई।
अजर जङ्गम नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक हुनुहुन्छ, टियुका लेक्चरर हुनुहुन्छ र उहाँका चर्चित गीतहरूको हिसाब गर्दाखेरि जिन्दगीले हिसाब माग्छ, त्यसपछि आज फेरि एकान्तमा, कुनै दिन कुनै पल, आँखा तिरमिरी, मेरो जस्तै, ड्रिम पाइरेसी र किन ढाँट्नु लगायत चर्चित गीतहरू उहाँका रहेका छन् र एल्बमहरू ल्याउनु भएको छ र विभिन्न विद्यार्थीहरूलाई अहिले आरआर क्याम्पसमा सङ्गीत विषय पढाउनुहुन्छ। कार्यक्रम यात्रा रहेछ जिन्दगीबाट बिदा हुन चाहन्छौँ। अन्तिममा फेरि दर्शक श्रोतालाई केही भन्नुहुन्छ?
Thank you very much for tuning in this show. अरू मैले के भन्नु, अब अघि पनि मैले एन्ड नोट त मैले दिइसकेँ, त्यही पनि ठिक छ। Be positive in life, spread positivity, त्यही भन्न चाहन्छु।
अर्को हप्ता फेरि यस्तै चर्चित व्यक्तित्वको साथमा आउने बाचासहित आजका अतिथि अजर जङ्गम लगायत म कपिल कस्पाल लगायत सम्पूर्ण यात्रा रहेछ जिन्दगीको टिम र सेभेन स्टार 4K टेलिभिजनको टिमलाई बिदा दिनुहोस्। अर्को हप्ता फेरि आउनेछौँ। नमस्कार।